Hi everyone, happy good morning, जाउसाङ हाउ, शुभ बिहानी। म चाहिँ ओछ्यानमै सुतिरहेको छु है। भर्खर उठेको, भर्खर बिउजेको। आज चाहिँ म त्यो होली माउन्टेन, होली डाँडा जान्छु भनेको थिएँ। भरै चाहिँ पानी देखाइरहेको छ। अस्तिको दिन चाहिँ आज बिहानदेखि नै दिनभरि देखाएको थियो। आज चाहिँ फेरि आज बेलुकादेखि भोलि बिहानसम्म देखाइरहेको छ पानी चाहिँ, थाहा छैन। अनि जानु पर्यो भनेर सोचेको थिएँ है, तर अल्छी लाग्यो। मैले भनेको थिएँ नि अस्ति नै, मुड चल्यो भने मात्रै हो। म चाहिँ अलिक मुड अनुसार चल्नेवाला छु क्या। त्यही भएर यो के भन्छ, मन्डे टु फ्राइडे वर्क, नभए के भन्छ, हाम्रो नेपालतिर त सन्डे टु फ्राइडे हुन्छ होइन, एक दिन छुट्टी। अहिले दुई दिन बनाएको छ भन्ने सुनेको थिएँ। भने चाहिँ त्यस्तो काम भयो भने त म त सक्दैन, किनभने मुड कहिले केही गर्नु मन नलाग्ने मुड हुन्छ है। अनि त्यही भएर मुड चलेन, त्यही भएर सुतिरहेको छु। आज चाहिँ म छुट्टी छु नि त, भोलि चाहिँ काम छ। हिजो काम थियो, अस्तिको दिन चाहिँ हराउनु गएको थिएँ डाँडा। खासमा त होली माउन्टेन हिँडेको म चाहिँ, तर हराएर फर्केँ नि त। अनि पर्सि चाहिँ अब आज काम छैन मेरो भोलि भन्ने थाहा थियो मलाई, त्यही भएर भोलि पर्सि चाहिँ आउँछु भनेको थिएँ। अहिले त अल्छी लाग्यो भने अनि सुतिराखेको छु आनन्दले, शीतल छ है। अनि के सोच्दैछु भने मैले चाहिँ यो सिपोरालाई बाहिर लग्नु पऱ्यो कि, तर केमा हालेर लग्नु? झोला पोका पाऱ्यो भने चल्छ होला, केमा पोका पारेर लगौँ हुँदैछ के। सिपोरा बिचरा ढुकिरहन्छ भने त्यो बिरालोहरू कुकुरहरू हुन्छ नि, जहाँ बस्यो त्यहीँ बसिराख्ने, त्यस्तै भएको छ भने सिपोरा त। अब अहिले गर्मीको लुगा पातलो पातलोहरू हिजो बेलुका रातको 9 बजेतिर मैले त्यहाँ टोइलेटमा बसेर धोइबसेको है, त्यहीँ आएर बसिरहन्छ भने त्यो पानीहरू पो चाकिन्छ है, खेलिन्छ, त्यहीँ आएर बसिरहेको छ। अनि त्यस्तो भएको छ। अनि यसो त जङ्गलतिर कि त्यो पार्कतिर लग्नु पऱ्यो, के गर्दो रहेछ के सिपोराले, कसो गर्दो रहेछ। अब यो घरभित्र बसेर हो कि होइन, बाहिर के गर्दो रहेछ रियाक्सन भनेर चाहिँ उसको रियाक्ट हेर्नुको लागि चाहिँ बाहिर लग्नु पऱ्यो सोच्दैछु, तर केमा लग्ने, यहाँ रेडी गर्नुपर्ने छ। ल त सिउ बाहिरतिर भेटौँला है त। अहिले खोलेको छैन, बस्नै मान्दैन त। पहिला उसलाई छोपेर राख्थ्यो नि त, त्यो माछाको बक्साभित्र राखेर। अनि अहिले मान्दै मान्दैन, जबरजस्ती छोपिदियो, किनभने बिहानै कराउनु थाल्छ नि त। अनि छोपिराखेको, छोपेको छोपेकै छ, खोलेको छैन। म चाहिँ बाहिर लग्छु, के गर्दो रहेछ है त, हेरौँ है त। बाई बाई, सिउ। म अब उठेर मुखसुख धुन्छु है, अनि हिँड्छु है। Bye bye, see you. हजुरहरू, मैले चाहिँ यहाँ सिपोरालाई बोकिराखेको छु कि उफ्रेर उफ्रेर हाम फालेर निस्कनु खोजिराखेको छ। मैले चाहिँ बाहिर घुमाउनु ल्याएको नि त, के गर्दो रहेछ भनेर त्यहाँ पार्कमा लग्नु पऱ्यो भनेर लाँदै गरेको है। उफ्रेर यी यसरी बाल्टिनभित्र हालेर बाँधेको छु। प्लास्टिकले पल पल बनाएको त प्लास्टिक नै छेरेर उफ्रेर निस्केर है, यसले बाँधिराखेको छु। प्लास्टिक त प्लास्टिक, तर अलिक दह्रो प्लास्टिक। के रियाक्सन गर्दो रहेछ, के रियाक्ट गर्दो रहेछ है त। पार्कमा लगेर छोडिदिनु पऱ्यो कि। घरभित्र चाहिँ सबैतिर डुल्ने भएको छ है। के गर्दो रहेछ है त। म चाहिँ यता पारी लगौँ कि यता लगौँ, ऊ परको चौरमा लग्छु है त। ऊ त्यो चौर, ऊ त्यो पार्कमा के गर्दो रहेछ। पपरूको रियाक्सन हेर्नु भनेको बाहिर, घरभित्र त सबै डुलेर है बच्चा जस्तै भइरहेको छ। यहाँ छोडिदिउँ कि के गरौँ होइन, ऊ त्यसमा लग्छु है। त्यसमा यसकै सिपोराको सन्तानहरू पनि कराउँदै कराउँदैछन् त्यहाँ। लग्छु है त यसमा।
त्यहाँ उडिराखेको छ यसकै सन्तान। आवाज सुन्छ नि अनि के गर्दो रहेछ, ऊ त्यो रुखमा उडिराखेको छ है। यही सिपोराकै शाखा सन्तानहरू अर्को पनि आयो, दुईवटा भएर त्यहाँ लगौँ है त। के गर्दो रहेछ यहाँ डराएर बसिरहेछ। घरभित्र चाहिँ सबैतिर डुलेर है, मान्छेको मान्छे रे के रे कुकुरको बच्चा अनि यो बिरालोको बच्चा जस्तै गरिने भएको छ। जहाँ मान्छे त्यहाँ सुतिरहने है, निधाउने अनि खेलिहिँड्ने त्यस्तो भइरहेको छ। सन्तानहरू चाहिँ यहाँतिर रहेछ, के गर्दो रहेछ हेरौँ है त। यहाँको कोरियाको सिप त उठाएछ त, अस्तिको दिन कि क्या हो, यता परबाट देखिराखेको थिएँ, लगेछन् कता लगे। सिपोरा चाहिँ ऊ यहाँ डरले बसिराखेको छ है, डरसरी यहाँ हो। यहाँतिर उसको सन्तान पनि कराई हिँड्दैछ क्या, माथि बसिराखेको रहेछ दुईटा, के गर्दो रहेछ है त। कतापट्टि छोडिदिउँ। यहाँतिर उसको आवाज सुन्छ होला नि, उनीहरूको भाषा बुझ्छ नि है उनीहरू आफैले। म छोडिदिन्छु है त, के गर्दो रहेछ। म छोडिदिन्छु है त, के गर्दो रहेछ। सिपोरा लु आऊ उफ्र, यसले बाँधेर ल्याएको नि, नभए त प्लास्टिक त उचालेर ऊ निस्क। तिम्रो सन्तानहरू माथितिर कराइराखेको छन्। ल निस्क त, ल लु निस्क, आमा नि सिपोला आऊ लु निस्क, लु चरा। यहाँतिर त घरभित्र बस्दा बस्दा तिमीलाई दिक्क भयो होला नि त। अनि ढोकाबाट बाहिरै निस्किन्छ भने मान्छे सँगसँगै मान्छेभन्दा अगाडि अगाडि ढोका खोल्नै हुँदैन। लु लु त, लु चरा त, अब बा भाग्छ नि, गयो। अब खुसी हुँदै पो उसो गर्यो। तर यहीँ बस्छु है, घरमा त घर वरिपरि नै बसिन्छ। सिपोरा ऊ ऊ हेर्नु है, ऊ उसको सन्तानहरू यसलाई देखे कि क्या हो, आत्तिँदै कराइहिँड्छन् त। ला कहाँ गयो सिपोरा? ला तलभित्र पो पस्यो। म त घरमा जस्तै बसिरहन्छ होला भनेको त। म खोज्नु जान्छु ल, बिचरा उसको खुट्टा नहुनेछ, यो भित्र पो पस्यो, डरायो कि क्या? ल यो भित्र कहाँ पस्यो पस्यो नि, बेकारमा ल्यायो कि क्या होला, माया लाग्छ नि फेरि। अलिक ठुलो उठ्ने भएपछि मात्रै हिँडोस् भनेको त। कहाँ पस्यो यो भित्र? उसको ऊ त्यहाँभित्र रहेछ। आऊ ऊ त्यहाँ बस हिँड्दैछ है ऊ त्यहाँ। खुट्टा ब्याङ्रे छ के, मलाई मार्छन् फेरि लानु सकिनँ भने त। यस्तो भित्र डुली हिँड्दैछ सिपोरा, खोइ बाहिर निस्के पो अनि। घरमा त अनि कुकुर जस्तै बिरालो कुकुर जस्तै ढुकिरहन्छ, त्यस्तै गर्छ कि गर्दैन भनेको त। लु निकाल्नु सकिनँ भने त मलाई मार्छ, खेदाउँछ चिनियाले। कहाँ कहाँ पस्यो? आमामा यस्तो भित्र कहाँ पस्यो पस्यो गाइजहरू, यस्तो भित्र म निकाल्नै सक्दिनँ नि। उसको सन्तानहरू चाहिँ त्यहाँ कराई हिँड्दैछन्। यस्तो भित्र त अनि म पस्नै सक्दिनँ, यस्तो भित्र पो पसी पठायो। आऊ आऊ न आऊ, ऊ त्यहाँ उफ्रिँदैछ। छ्या है, बेकारमा ल्याएँ कि क्या हो?
उठ्नु पनि सक्दैन फेरि। खै अब कहाँ पस्यो पस्यो नि गाइजहरू, यस्तो झारीभित्र अनि पसेको, यस्तो भित्र त अनि कहाँ म पस्नु सक्छु त? कहाँ पस्यो पस्यो अब यो उता उफ्रिँदै जाँदै थियो। ल मलाई मार्ने भयो अब, छ्या बेकारमा ल्याएछु। मेरो हजुरहरू सिपोरा यो भित्र पसी पठायो, बेकारमा ल्याएछु। अब यस्तो यस्तो झारीभित्र अनि कसरी खोज्नु म यस्तो भित्र? कहाँ पस्यो पस्यो नि अनि उफ्रिँदै। घरमा चाहिँ अनि मान्छे पर्खिरहेको छ के, खुट्टा खुट्टामा बसिन्छ अनि त्यस्तै गर्छ कि के गर्दो रहेछ भनेर ल्याएको त। फुत्तै उडे पसेर त यस्तो भित्र पसी पठायो, अब कहाँबाट नि कसरी निकाल्नु म? चौरतिर भए त हुन्थ्यो, यस्तो भित्र पसिदियो के, कहाँ पस्यो पस्यो भित्र, यो भित्र लुकेर बसिराखेको होला डरले। अलि यस्तो नभएको भित्र ल्याएको भए पनि त राख्नु पर्थेछ, अलिक पर लगेर। यस्तो भित्र छिरी पठायो, मान्छे बस्नै सकिँदैन। रुनु न हाँस्नै बनायो अब सिपोराले, कसरी यस्तो भित्र पसेर खोज्नु? आऊ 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 भनेको पनि बुझ्दैन। घरमा उसको किराहरू त्यत्तिकै छ, मलाई त मार्छ अब, ल्याउने मान्छेले मार्छ मलाई अब। यो भित्र कता हो कता हो, यस्तो भित्र मान्छे पस्नै सकिँदैन यस्तो भित्र, अनि कहाँबाट खोजी खानु पनि जान्दैन होला। ला मेरो हजुरहरू के गर्नु अब, देख्नै छु अरे ऊ त्यहाँनिर एकछिन देखेको थिएँ, फुत्रुक फुत्रुक उफ्रिँदै यता पसेको थियो, यहाँ हो, यहाँबाट फुत्तै उफ्रेर त यो भित्र पसी पठायो के। हाई एभ्री वान, गुड मर्निङ है, गुड मर्निङ, शुभ बिहानी। मैले त त्यो सिपोरालाई के गर्दो रहेछ त, घरमा चाहिँ मान्छे जहाँ छ त्यहीँ के खुट्टा खुट्टामा बसिहिँड्ने सुतिहिँड्ने, खुट्टातिर ठुगी हिँड्ने गर्छ नि त, जहाँ बसेको छ त्यहीँ बसिरहेको छ, त्यस्तै गर्छ होला भन्ने सोचेँ कि मैले चाहिँ। अनि ल्याएको त एकैचोटि खुसी हुँदा फुत्रुक फुत्रुक उफ्रेर त म त भिडियोमा बोल्नु थालेँ, माथितिर त उसकै सन्तानहरू कराइहिँडेको देखाउनु खोजिहिँडेँ, त्यो त फुत्रुक फुत्रुक उफ्रिँदै त त्यो भित्र पसी पठाएको। छनु चाहिँ त्यही भित्र छ, तर त्यो चाहिँ अलिक ठुलो छ कि त्यो चाङ चाहिँ त्यही भित्र बसिरहेछ, कसरी निकाल्नु? म त रुनु न हाँस्नै भएँ अब। छोडिदिनु पनि खुट्टा त्यस्तो छ है, अनि गएन भने नजाओस्, पाल्नै पर्यो भन्ने सोचिराखेको थियो। अब कसरी निकाल्नु त्यो भित्रबाट, के गरेर बसिराखेको छ त्यो भित्र, कस्तो होला? हुनु त उनीहरूको जात हो यस्तैमा बस्ने, त्यही भएर खुसी भएको हो कि। घरमा चाहिँ सबैतिर डुल्ने, कुना काप्चा सबैमा डुल्ने गर्थ्यो है, के गर्ने होला, माया लाग्छ नि फेरि, उसको जात यस्तै हो, अब त खोजी खानु सक्छ होला भनेर छोडिराख्नु पनि। यो भित्र छ कि, यो बिचभित्र, यो माझभित्र, यो बिचभित्र पसेको छ, यसभित्र कसरी झिक्नु, कसरी एकपट्टि हल्ला गर्नु हल्लाउनु जाँदा अर्कोतिर पुग्छ होला। म एकजनाले यहाँबाट नै उफ्रेर त एकैचोटि यो भित्र पसेको, कहाँ ऊ त्यहाँसम्म चाहिँ देखेँ, त्यहाँबाट त देखिनँ, यो भित्र कता गयो गयो। लु म त रुनु न हाँस्नै भएँ नि।
पनि फेरि राम्रो नखुवाई ल्याएको त। ल्याएर यहाँतिर किरा खोज्छ कि खोज्दैन रहेछ, के गर्दो रहेछ भनेर घरमा लगेर चाहिँ किरा मजाले खुवाउँछु भनेर बोकेर ल्याएको। कसरी खोज्नु त यस्तो भित्र? ट्राई गर्छु है। यस्तो त छ अनि मान्छे नै शुद्ध अरिने, अनि कसरी यस्तो भित्र पस्नु त? कता भित्र छ, अब त्यो माझभित्र पस्यो होला। बाहिर निस्के त पक्रन्थे, के अरे दौडिनु उड्नु सक्दैन नि त, खुट्टाले पनि अनि भर पाउँदैन, गाह्रो भयो। सिपोरा बोल्ने बुझेको बुझ्ने भए पो खै, यस्तो भित्र कता पस्यो पस्यो। यो भित्र छ। म चाहिँ यहाँ बसेर सिपोरा कि सिपोरा भनेको आउँदैन। छनु चाहिँ यही भित्र छ है, यही भित्र छ, निस्किँदैन। के गरेर बसिराखेको छ हौ? सिपोरा भन्छु सुन्दैन। म यहाँ बसेको कति बेर भइसक्यो हजुरहरू, म त रुनै आँटिसकेँ। कति भइसक्यो म यहाँ बसेर सिपोरा सिपोरा भनेको आउँछ कि भनेर, तर आएन। के गरेर बसिरहेको छ है, खुट्टा त्यस्तो छ। म त के सिक्छ कि यहाँतिर खुसी हुन्छ कि त्यो घरभित्र बस्दा बस्दा मान्छे ढोका खोलेर बाहिर निस्कनु नि किन ऊ पनि खुरुक सरासर हामीभन्दा अगाडि अगाडि निस्किराखेको हुन्छ क्या। अनि खाना बनाउनु किचनतिर जुठो भाँडाहरू धुनु है, खुट्टामा उभिरहने एकदम याद गर्नुपर्ने क्या, नत्र त प्याट्टै त यत्रो खुट्टा है भाँचिदिन्छ भनेर खुट्टाले एकदम याद गर्नुपर्ने त्यस्तो थियो। त्यही भएर म आज तँलाई घुमिलग्छु है भन्दै ल्याएको त घुमाइहाल्यो नि। अनि ल्याउनु साथै पो त ल्याएर त्यहाँ राखेँ पनि है। अनि म चाहिँ भिडियो बनाउनु थालेँ यसो गर्दै, यी यहाँ भन्दै त्यो त फुतफुत उफ्रिँदै त यो भित्र पसिहाल्यो है। पसेको त पसेको पसेकै कहाँ खै, के गरेर खोज्नु र म एक्लैले। हजुरहरू आयो, म चाहिँ यहाँबाट यस्तो गर्दै ऊ त्यहाँ पसेँ क्या। अनि ऊ त्यहाँबाट भुइँमा बसेर हेरेको माथि सुतिराखेको थियो कि, अब सुतिराखेको थियो। अब यस्तै उता त जानु सकिँदैन होइन, बाक्लो छ। म चाहिँ माथिबाट यो फटाउँदै त्यहाँनिर पुगेको त पुगेर फेरि बसेर हेरेको त छैन, कहाँ गयो गयो, सुतिराखेको थियो। छनु चाहिँ यही भित्र छ कि, तर यिनीहरू फटाउँदै कस्तो गाह्रो छ नि, तल हेर्नुपर्छ। यो माथिबाट यस्तो गरिराख्दा नै हल्लिएर त्यो त भागेर कहाँ जान्छ जान्छ। अनि कस्तो घरमा त अनि सिपोरा भन्दा आवाज सुन्दा हतार कराउँदै आउने, अनि यहाँ चाहिँ यत्रो कराइसकेँ, म यहीँ रुँगिराखेको छु है, निस्किन्छ कि कतै भनेर, तर छैन। यस्तो पाराले के यहाँ ऊ सिपोरालाई ल्याएको म यस्तो यस्तो गर्दै यसरी बसेर हेर्दा के यसरी हेर्दा पर सुतिराखेको थियो क्या। यस्तो भित्र म समात्न सक्दिनँ यसलाई, त्यो तल भुइँ भुइँ कहाँ पुग्छ, म यस्तो पन्छाइ हिँड्दै ठिक्क हुन्छु। आया ए बिचभित्र छु नि, सानो भए पो फेरि यत्रो ठुलो छ यो। लु देखिन कहाँ पस्यो पस्यो, उसलाई जानै मन नै पर्दैन क्या, बेकार त घरभित्र भएर मात्रै हो क्या। म यस्तो भित्र बसेर है सिपोरा सिपोरा भन्छु, सुन्दैन, जबरजस्ती यस्तो भित्र छिरेको भयो, फर्किनु पर्यो। त्यसलाई मनै छैन कि क्या हो जानु, नत्र घरमा चाहिँ आवाज सुन्नु साथै मान्छे देख्नु साथै कराउने होइन, आइआइआई कराउँदै आउने आ गर्दै। अहिले चाहिँ अनि यस्तो भित्र पसी पसी बसेर कराउँदा पनि नआउने।
म कति गाह्रोले यस्तो भित्र पसेको छु, अनकन्टारभित्र। सिपोरादेखि चित्तै दुख्यो मेरो। को हो? फोन आइरहेको छ यही बेलामा। लो सिपोरा पनि होस्। म कति बिजोकले पसेँ, तर नि घरमा चाहिँ आवाज सुन्नु साथै आउने खुसी हुँदै, यहाँ चाहिँ अनि नआउने। म भित्र कति बिजोकले पसेर त्यत्रो सिपोरा सिपोरा भन्छु, अह छैन। त्यही एक ठाउँमा त्यहाँ सुतिराखेको चाहिँ देखेँ, तर अब त्यही उता हामी हिँड्नु सक्दैन है, माथिबाट यो उसलाई पन्छाउँदै जानुपर्ने हुन्छ। उठेर कता गएछ गएछ त्यहाँबाट। घरमा चाहिँ त्यस्तो खुसी हुने, अनि यहाँ चाहिँ यत्रो कराउँदा पनि नआउने। उसलाई जानै मन छैन होला, यहीँ ठिक होला सायद, त अब त सक्छ होला बाँच्नु, भोक लाग्यो भने केही खोजी खान्छ होला। लु म चाहिँ जान्छु, सिपोरा पनि यही भित्र बसोस्, के गर्नु त अब। म त हेर्नु खुट्टाभरि नै यस्तो धुलै धुलो पसिन्जेल भयो। समात्नु सक्छु भने त लगेरै जान्छु भनेर जबरजस्ती पसेको नि त म चाहिँ। यी सबै धुलै धुलो भए मात्रै पुरै यी लुगै बिग्रियो। यस्तो भित्र अनि यस्तो भित्र यसलाई चाहिँ यस्तो पार्दै के यस्तो पार्दै तल भुइँमा बस्दै कपालभरि पनि पऱ्यो होला। जान्छु ल हजुरहरू, मलाई सिपोरादेखि पनि मेरो चित्त दुख्यो। घरमा चाहिँ त्यस्तो खुसी हुने, खुट्टातिर बसिहिँड्ने, अनि यहाँ उसलाई उनै खुसी होस् भनेर ल्याएको है, उनै खुसी होस् भनेर ल्याएको, अनि यस्तो भित्र पसी पठायो। यहीँ भित्र हो पसेको, 3 घन्टा भइसक्यो म यहाँ यहीँ वरिपरि डुलेको, बा फुत्तै बाहिर निस्किन्छ कि भनेर है। अनि कता पस्यो पस्यो नि अब, ऊ यहाँसम्म त म आएको नि ऊ त्यहाँ, अनि कता पस्यो पस्यो छैन। लु बाई है सिपोरा यही भित्र छ, छनु चाहिँ यही भित्र छ। अब एकछिन बस्छु है, यही भित्र छ छनु चाहिँ। म यहाँतिर यसरी बसेर है, यसरी बसेर कति करायो सिपोरा सिपोरा आइज भन्दै सुनेर आउँछ कि भनेर, अनि त्यही भित्र पसेर यस्तो भित्र है, त्यही भित्र पसेर बसेर पनि त्यो भित्र सिपोरा सिपोरा भनेको छैन। उसलाई यति नै होला, यति नै होला सायद हामीसँग उसले बस्नुपर्ने है। तर एउटा केमा चाहिँ माया लागेको भनेको खुट्टा चाहिँ यस्तो छ नि त, एउटा खुट्टा, अनि सक्दैन कि, सक्दैन भने कति बाँच्छ हामीसँगै बसोस् भनेको त। अब पछि उडेर उडेर जानु खोज जान्छ भने चाहिँ जाओस्, उडेर जाँदै आउँदै गर्छ भने पनि आओस् भन्ने सोचेको थियो कि, तर यो भित्र पसेको निस्केन। म सक्दिनँ खोज्नु अब चाहिँ, यस्तो भित्र म पस्नै सक्दिनँ। ऊ त्यहाँसम्म त पसेकै, ऊ त्यहाँसम्म पसेको। यस्तो भित्र यस्तो बाक्लोभित्र मान्छे नै सुत्दा पनि अरिनेछ। अनि यस्तो भित्र खोजेँ पसेँ तर सकिनँ है। म चाहिँ फर्कन्छु अब चाहिँ, सायद बाँच्छ होला, आफै केही खोजी खान्छ होला, बस्छ होला, साथी बनाउँछ होला। सिपोरा गएँ ल म, यो भित्रै छस् होला। लु।
जान्छु। सुतिराखेको रहेछ क्या त्यहाँ। यो बिचमा गएँ नि त, यो बिचमा यसलाई यस्तो पार्दै खुट्टा अराउँदै यो भित्र गएँ नि त बिचमा, अनि तल बसेँ के जबरजस्ती बसेर यस्तो भित्र हेर्छु त सुतिराखेको रहेछ त्यहाँ, तर नभेट्टाउने। तै पनि चित्तै नबुझेर हेर्दैछु के यहाँ बाहिर निस्केको छ कि भन्दै, तर छैन, कहाँ सुतिराखेको होला त्यो भित्र। अनि हातले नभेट्टाउने त्यो भित्र, अनि माथिबाट फेरि उठेँ, अनि पन्छाउँदै के भित्रभित्र जानु पनि नसकिने, पन्छाउँदै त्यहाँनिर पुग्छु त छैन, त्यहाँबाट अन्तै अर्कै ठाउँमा हिँडिसकेछ, अनि त देख्दै देखिनँ त्यहाँबाट है। लु अब खुट्टा बाँधिएको रहेछ, खुट्टा धागो निकालिदियो, त्यस्तै औँला नचल्ने भए पनि त्यस्तैले टेकेर हिँड्नु चाहिँ हिँडिहिँड्छ। लु म चाहिँ एक राउन्ड गर्दैछु है फेरि पनि, बा छेउछेउतिर निस्क्यो कि भनेर, अनि चाहिँ म चाहिँ जान्छु। यति नै, यतिसम्मै होला हामीसँग बस्नु। गल्ती त मेरै हो के, गल्ती त मेरै हो, किनभने म त के गर्दो रहेछ उसको रियाक्सन हेर्नु पर्यो। घरमा त ठ्याक्कै कुकुर बिरालो जस्तै नि त, खुट्टामा बसिरहने, अब खानाहरू पकाउँदा जुठो भाँडा गर्दा उभिएर गरिराखेको हुन्छ नि त, खुट्टामै हुने, खुट्टामै हुने है, खुट्टाहरू ठोकिहिँड्ने, खुट्टामै हुने, अनि जहाँ बसेको छ त्यहीँ बसिरहने, त्यहीँ निधाउने, अनि त्यस्तो गर्थ्यो नि त, अनि त्यस्तै गर्छ होला भनेर म त लिएर आएँ है। गल्ती चाहिँ मेरै हो। लु सिपोरा चाहिँ यही भित्र छ है, यही भित्र छ, मैले चाहिँ छोडेर गएँ है। लु बाँच्छ होला अब त, चरी खान्छ होला, उसको किरा छ घरमा। ल हजुरहरू म चाहिँ गएको ल। अब त्यत्रो घरमा त्यस्तो खुसी हुँदै आउने, अनि यहाँ चाहिँ कस्तो खुसी नभएको त, अनि किन नआएको त? अनि उनलाई यस्तै यहीँ त बस्नु मन होला नि होइन, उनीहरू भनेको खुल्ला बसिने प्राणीहरू हो, यही मन परेरै होला उसलाई बोलाउँदा पनि नआएको। अब घरभित्र चाहिँ अनि देख्नै नहुने, हामीसँगै आउने बस्ने गर्ने, हामी जहाँ छ त्यहाँ पो त, हामी जहाँ छ त्यहीँ, आवाज जहाँ छ त्यहीँ आउने, अनि त्यतैतिर बस्ने। अब यहाँ ल्याएर छोडिदिएको, उसलाई आउनै मन लाग्दैन त म के गर्नु होइन। जान्छु ल, जान्छु, यताबाट जाउँ कि भनेको यताबाट जानु पर्यो, जानै मन लागेन क्या, छोडेर जानै मन लागेन लाग्नु चाहिँ, के गर्नु र। लु गएर नुहाउनु पर्छ, म धुलै धुलो भएको छु। ल गएँ ल मेरो हजुरहरू, लु गएँ ल, बाई बाई। सिपोरा पनि अब यही भित्र बसिरहोस्, निस्केर चर्छ होला, केही किराहरू खोजेर खान्छ होला। यो यही भित्र छ है सिपोरा चाहिँ, यही भित्र छ, यहाँभित्र। उसको सन्तानहरू पनि कराउनु चाहिँ कराइ हिँड्दैछन्, त्यो यही भित्र छ। साथी बनाउँछ होला। म चाहिँ जान्छु ल, जान्छु।